यति ठुलो हामी सङ्कटमा छौँ, इतिहासमा हामी अभूतपूर्व सङ्कटमा छौँ। यो जेएनजी विद्रोह त्यसै भएको होइन, एउटा ठुलो असन्तुष्टि हो, ठुलो असन्तुष्टि हो यो। र यो असन्तुष्टि किन भयो, कसरी भयो भन्दा एक थरी मान्छेहरूलाई सहिलो छ, यो त एकदम षड्यन्त्र हो, कम्युनिस्ट स्कुल छ एउटा गजबको स्कुल, फेरि त्यसले षड्यन्त्र भनिदिएपछि सकिहाल्यो, यसको एनालिसिसै गर्न परेन।
यसमा भूराजनीतिक षड्यन्त्र पनि भनिदिन्छन्।
जसले षड्यन्त्र होइन भन्ने मान्नु भएको छ उहाँहरूको पनि विश्लेषण चाहिँ कमजोरै छ भन्ने लाग्छ मलाई।
अब हजुरले जेनजीको कुरा उठाइहाल्नुभयो, 23 र 24को जुन परिस्थिति भयो त्यसलाई सामान्यकृत गर्दै पुराना राजनीतिक दलहरूले आफूलाई चुनावमा होमाइसकेका छन्।
हजुर,
अब नयाँहरूले पनि त्यसको अपनत्व लिन्छु म भनेर स्टेटमेन्ट सहितको गएका छन्। अब यो दुईका बिचमा यति कमजोर धरातलमा उभिएर जाने हो भने त फागुन 21 ले समाधान दिन सक्दैन, प्रश्नको जवाब दिन सक्दैन भन्ने कुरा त हजुरले क्लियर भन्नुभयो होइन? त्यसो भए
फागुन 21बाट आजका दिनसम्म हेर्दा, आजका दिनसम्म दलहरूले जुन सैद्धान्तिक विचार बोकिरहेछन्, जुन धरातलमा टेकेका छन्, यसले मलाई सबैभन्दा ठुलो पिर नै त्यही हो कि मुलुकमा फागुन 21 गतेपछि पनि समाधान उन्मुख भएन भने, समाधान जादुको छडी होइन, समाधान दुई रातमा पनि हुँदैन, समाधान उन्मुख भन्छु म, संविधानमा समाजवाद उन्मुख भने जस्तो एक्ज्याक्टली हामी समाधान उन्मुखतिर छौँ है, हामी समाधानको राजनीतितिर छौँ है, अब हामी समस्याको राजनीतिबाट समाधानको राजनीतिमा पस्यौँ है, समाधानमा हिँडेपछि त पुगिन्छ नि त, बिस्तार बिस्तारै हिँडे पनि।
बाटो तय गर्नु पर्यो। मलाई भोट दियो भने त्यो समाधान हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जो अहिले भोट माग्ने अस्त्र छ त्यसलाई हजुरले कसरी विश्लेषण गर्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी आफू पुरानाभन्दा नयाँ भएको हुनाले, यहाँनिर मेरो कुरो छ है, पुरानाभन्दा नयाँ भएको हुनाले, ऊ कति आफै नयाँ हो, नयाँ होइन, छलफल गरौँला, छलफल गरौँला, त्यो अर्को बहस हो।
उमेरका हिसाबले नयाँ भएका कारण
पुरानाभन्दा ऊ नयाँ भएका हुनाले उसलाई केही सुविधा छ, उसलाई केही सुविधा छ, अरूलाई गाली गर्ने हक छुट पाउँछ उसले, हामीले यो कुरा भनिराखेका थियौँ भन्ने हक पाउँछ उसले।
बोल्न पाउँछ उसले,
तर उसका हातमा शासन आयो भने गर्ने के हो? हेर्नुहोस्, नेपालमा जहिले पनि हामीले 48मा काङ्ग्रेसलाई बहुमत दिएर भन्यौँ अब मुलुक समाधानतिर जाला, आखिर गएन।
गएन,
62 63मा माओवादीलाई बनाएकै हो नेपाली जनताले, ठुलो ठुलो अवसर दिएकै हो, त्यो बेलामा पनि भएन।
अवसर दिएकै हो,
अस्ति भर्खर ओलीजी वाम तालमेलको बेला
74मा चुनावमा पनि दिएकै हो नि।
ओलीजीलाई दिएकै हो, त्यो बेलामा पनि भएन। त्यसो भएर नेपालमा एउटा ठुलो डर के छ भने कि मतदानपछि कोही ठुलो भइहाल्यो भने पनि, कोही लार्जेस्ट एकदम भयङ्कर बवाल भइहाल्यो भने पनि त्यसले समाधान ल्याउँछ कि ल्याउँदैन भन्ने ठुलो प्रश्न छ, किनभने हाम्रो इतिहास यस्तो छ।